चाउरे दाइ, तपाईँको बोट मैले लगाइदिएछु, पैसा दिनु।
Love you, love you.
बाबु, तिमी जान लाग्यो, हिजोदेखिबाट निन्द्रा लागेन रातभरि, के गर्ने, बसेर सधैँ नहुँदो रहेछ, जानै पर्छ।
Accident, accident.
त्यसरी हुँदैन चौरे दाइ।
ल साथीहरू, हामी लगभग फेवातालको बिचमा त होइन, एकदम टाढै छौँ, त्यो एरिया भयो। कस्तो छ सर? अभियान सर कस्तो लाग्दैछ? Thank you.
Life time experience.
चौरेलाई thank you भन्नु।
Chaure sir is love.
Sir कस्तो लाग्दैछ? अब जाने हामी पारी, नुहाउनु पर्छ। गोल्डन सर एक्साइटेड हुनुहुन्छ? अनि दाई कस्तो फिल हुँदैछ? हाम्रो sir tattoo sir, ओ tattoo sir, tattoo सरले बाल दिएनन्, एटिट्युड बढाएर रहेछ, ठिकै छ। अब जबरजस्ती भने के। अब जाऊँ है। ल अब चाहिँ हामी पारी जाऊँ, हामीले खानेकुराहरू पनि ल्याएको छ होइन, अलिकति यहाँको सिन राखेँ मैले। हाम्रो क्रेजीले लास्ट धोका दिएको छ, ठिकै छ। कपल्स गोल खेलेँ, म नि गर्लफ्रेन्ड नभए अब कहिले नि पोखरा आउँदिनँ भन्ने दिन कहिले आउँछ यार सर? हजुर। ए होइन, मैले पाइसकेँ।
Accident, accident.
त्यहाँ नसमाउनु, गोल्डीको छोडिदिनु। यता यता यहाँ।
ल जानु नि केही हुँदैन, बिस्तारै है।
यसलाई समाउनु हातले। अब चढ्नु, पावर चाहिँ चाहिन्छ है। ल ल ल ल ल,
ल एकछिन है।
उता लानु।
बोटको के अरे ऊ लट्ठीको
बोट दाइ, तपाईँ डुब्ने कि?
ओइ मुला, मेरो ज्याकेट त लुज भएछ यार। ओइ कहाँ गयो मा? पर्दैन सर, ट्र्याक भिजेर तान्छु म त।
दाइले पनि हाम फाल्ने।
अब दाइले पनि हाम फाल्न खोज्नु भएको छ। ल दाइ, कस्तो गोरो देखिनु भएको त अनि है? हुन त यतापट्टि सिन राम्रो छ, मान्छे गोरो होइन। के गर्यो यो च्याउरीले?
बालो पैसा लाग्छ, फर्काइदिउँ रे के।
यता दाइ हुनुहुन्छ, उहाँ रन्जित दाइ। रन्जित दाइ, तपाईँ किन डुब्नु भयो?
जिन्दगी यस्तो हुन्छ कि नि त्यो मेरो बोट ल्याइदियो केटा।
यस्तो छ जिन्दगी, यस्तो सबैजना।
बोल्न अलि बोल।
मेरो बुढा पनि मन नभए है, सिङ्गल आएको यस्तै हो क्या, कसम। चिसो भनेपछि यो मान्छे कहिले पनि त्यस्तो गर्नु हुँदैन क्या दाइहरू।
माथि चढ्न गाह्रो हुन्छ त, यता आउनु। रञ्जित सर
मतलब अब साथी साथीमा त हुन्छ क्या।
के बोल्थ्यो यार?
चाउरे दाइ, तपाईँको बोट मैले लगाइदिएछु, पैसा दिनु।
चक्लेट दिन्छु तपाईँ यस्तो होइन म।
ल ल, दिनु भएन भने हेर्नु न, भ्लगमै छ सबुत। चौरीलाई हेर्नु न, कान्छ चौरी दाइलाई हेर्नु न।
गलियामा ट्र्याकले तल तानेको कि पुरै ट्र्याक भिजेर। तिमीलाई के भयो? बाङ्ग्यो?
दिको चाहिँ खुट्टा बाउडियो रे, त्यो सायद यस्तो लङ्गु गर्नुभयो नि त। अनि दी चाहिँ बिहानैबाट सन्चो छैन भनिरहनु भएको थियो, त्यही माथि खुट्टा पनि बाम्बिएको छ अरे क्या।
मेरो बोटै लाउन कि उता माछा मार्ने हुन्छ क्या दाइ?
यहाँ चाहिँ माछाको
होइन, मैले यता गरेको।
चालहरू पनि पाइरहनु भएको छ अरे। यहाँ हेर्नु न, च्याउरे भ्लग दाइ उहाँ हुनुहुन्छ, उहाँको बोट यहाँ छ। दिको चाहिँ खुट्टा बाउडियो अरे।
ल पुग्यो। महाशाला टुप्पामा बस्यो फिरिक्क। तर हाम फाल्छु चाहिँ भनिरहेको थिएँ, अलि अनएक्सपेक्टेडै फिरिक्क भयो। तर त्यो लाइक अलिकति यस्तै जान्छु भनेको एकछिन त छिटिपिटी भइदिएर। ल ल्याउन अभि सम्झाइदिनु है सर, चक्लेट दिने कुरा थियो। हजुर सिधा मुखले भन्दैछु, दिने कुरा थियो चक्लेट। ठिकै छ, हामी खाउँला हो। ल अब एकछिन हामी नास्ता सास्ता खान्छौँ। लास्टै चिसो छ एरियामा। ऊ आम्बो कहाँ सक्नु सरलाई खाएर यस्तै छ फर्केर। अनि आजको माहौल के कस्तो हुन्छ केटाहरू सब भ्लगर, जसको हातमा नि क्यामेरा छ क्या। ल ल साथीहरू फाइनली आयो।
अनि म हाम फाल्छु चाहिँ सोचिरहेको थिएँ, तर त्यो फिर्के फर्क्यो कि त्यो अलि कस्तो छ सर, कस्तो लाग्यो?
क्रेजीको भाग्य छ।
चढ्यो भ्लग। ल हाम्रो बिग साउट हाम्रो सरै क्या मजाले लिड गरेर हामीलाई यत्रो झेलेर ल्याइदिनु भयो, खुसी लाग्यो। अनि हाम्रो के अरे हाम्रो उसको वाइल्डर नेपाल, म साइडमा ब्यानर नै राखिदिन्छु, चेक गर्नु होला। अनि हाम्रो माहौल यस्ता मान्छेहरूलाई झेल्नु भनेको ठुलो कुरो हो कि। मेरो दिदी मात्रै राम्रो हुन्थ्यो, बाँकी मान्छेहरू खतम थियो कि टिममा। मैले किन तारिफ हानेको भन्दाखेरि दिदीको खुट्टा बाउरेको थियो होइन, पोजिटिभ भाइब्स दिन लाग्यो, तर दिदी खतम हुनुहुन्छ क्या। अस्ति भन्नु पनि भयो। हेरे अहिलेसम्म रिसाइराख्नु भएको थियो, फोटोको लागि कस्तो पोजिटिभ हुनुहुन्छ। ल दाइ कसरी फर्केको रे? सब स्क्रिप्टेड हो, म पनि स्क्रिप्टेडै लडेको हो। चोट त लाग्यो नि, लट्ठी फाल्दा चोट लाग्यो कि। सर कस्तो लागिरह? सर कस्तो लागिरह? सर कस्तो लागिरह? कस्तो लागिरह सर? कस्तो लागिरह? कस्तो लागिरह? ल ल सबैलाई बाबा कस्तो लागिरह? कस्तो ठिक सबैलाई बाबा लागिरह। साथीहरू नाङ्गो ज्यानमा आँखा नलाउनु होला, हामी चाहिँ यहाँ पुरै। दिदी कस्तो लागिरह अरे? खेल्दा त बवाल लाग्यो दिदी, अहिले कामिराख्नु भएछ, उहाँ पारी जाने कस्तो भनेर सोचाइरह होइन, मलाई पक्कै थाहा। अनि हाम्रो सरहरूको यहाँ पार्टी भयो, बिग साउट हाम्रो वाइल्डर सर।
सरहरूको बारेमा आफूले पनि खाएपछि तपाईँले भन्नु भएन। मैले खाएँ, तपाईँले भन्न सुहाउँछ।
सर कस्तो आखिर कस्तो हुँदो रहेछ त?
ल अब जानुपर्छ खोइ, त्यो पनि होइन।
ला
Where is my phone?
अनि सक्छ त, म त ब्यानरै राखेँ भनेको छ साइडमा। अनि तपाईँले त धोका दिनुभएको छ, तैपनि अब
सक्दैन नि सर।
तपाईँले मलाई चक्लेट दिन्छु भनेर अहिलेसम्म दिनु भएन, मैले चक्लेट ल्याइदिएँ।
बेलुका भात खानु छ, मैले छोडेँ, ठिकै छ। ल अब हामी यहाँबाट सरसफाइ गरेर यत्तिको क्लिनिनेस चाहिँ हुनुपर्छ। हामी चाहिँ अब अलिअलि नुहाएर चाहिँ जाने हो, अलिक ढिला आयो। अनि लाइक पारिपट्टि घाम छ, तर यतापट्टि लास्टै त्यो यो जङ्गल एरिया पनि धेरै शीतल भएर चिसो भयो कि। कस्तो लाग्यो सर?
सबभन्दा खुसी मै हो यहाँ।
ऊ सबभन्दा बढी एक्साइटेड थियो।
यहाँसम्म पुऱ्याउनुमा सबभन्दा ठुलो हात मेरो ब्रदर, मेरो सब कुछ Sauri sir.
Love you, love you.
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
यो हाम्रो फेवा लेकको यतापट्टिको भ्यू, हामी पारिपट्टि जाने हो अब होइन। लास्टै बबाल, म त आइसकेको छ, तर यतिको ग्याङसँग फर्स्ट टाइम। गोल्डी कस्तो लागिरह? हामी दुईजनाको मिस कि ग्याङसँग रमाइलो?
सम्झेर सम्झेर भन।
यहाँ भन्ने बेला ग्याङ भन्ने हो, हामी दुईजना लास्टै रमाइलो भयो थियो होइन सर? हामीसँगको दुईवटा स्पिकर थियो होइन सर?
दुईटा दुईटा थियो कि।
हामी दुईजनाको गर्लफ्रेन्ड भन्नाले हामी दुईजना आएको थियो होइन, लास्टै रमाइलो भएको थियो कि।
गाइस यहाँ हेर्नु न, हाम्रो सारामा कतिजना बाँच्यो होला, आफै हेर्नु।
के त गोट गोटमा फोन हुनसक्छ
यो सब हाम्रो सारामा बाँचेका मान्छेहरू। तपाईँहरू के हुन्छ?
के?
ला आइफोन भिज्यो। त्यहाँ हेर्नु न लास्टै
अब म सर म साइड चेन्ज गर्छु, यिनीहरूले धेरै मलाई हेपे।
मुखमा हान्दैन न त्यसैले।
चक्लेट दिनु बिचमा चक्लेट दिनु बालो सर हामीलाई के चक्लेटको लागि लोभ गर्ने दुःख पाउनु छ अब।
सघाउन लाग्नु भएको।
म जिन्दगी तर फेवातालमा यत्तिको होइन, साथीको भरमा जिन्दगी छोडेर झन् घाम लाला सन बाथ लिँदै
ल तपाईँले हामीलाई यति सक्नु कि हामी केही नअर्कमा सबै चलाएर हामीलाई उहाँसम्म सारा दिएर लान सक्नु। ल सिँगै तपाईँलाई दिन्छु।
त्यो एउटा चक्लेटको भरमा
ल एउटा कोक पनि दिएँ 1 लिटरको।
के गर्नुपर्ने हो? मोबाइल हामीलाई तान्नु पर्ने होला।
अँ
म साँच्ची लिइदिन्छु कि ल।
त्यसरी हुँदैन चोक्रे दाइ।
ल तपाईँलाई किनारा पुगायो हुँदैन ल, अनि म कसम पुऱ्याइदिन्छु केटा, हेल्प गर है।
ए ल ल ल एउटा चक्लेटको
यहाँ कोक र एउटा चक्लेटको सवाल छ। ए किन हो घोच्ने होला?
यहाँ हेर्नु जानै दिन्न यार,
ओए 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 म छुट्टिएँ। ओइ कहाँ हो?
जानै दिँदैन, जानै दिन्न यिनीहरूले त यार।
ओ त्यहाँ उल्टो उल्टो उल्टो
हाम्रो सबैजना चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ यहाँ हेर्नु।
रन्नी दाईको के
उता त्यहाँ त दाइलाई यता, यता हामीलाई यता पेलेका।
म रिसा छु कोही कोहीसँग, छोडिदिनु। फाइनली भेटियो भनेर हाम्रो थम्बनेलमा फोटो छैन क्या, छोडिदेऊ छोडिदेऊ। मैले आज हेरेको थिएँ कि सब आइडी सब चेक गरेको थिएँ क्या मैले, खास कतिसम्म माया रहेछ हाम्रो भनेर यसो चेक गरेको त छैन।
चाउरी जति माया त कसैले गर्दैन के,
छोडिदेऊ, यो पापी संसारमा कसैको विश्वास नगर्नु भन्थ्यो, हो रहेछ, थाहा पाइयो।
तर त्यो विश्वास भन्ने हो त्यसको नि विश्वास लाग्छ। यस्ताको झन् के
चाँडै चाँडै
ल म तपाईँ टाढा जानु, म धेरै स्पिड चाहिँ नलिनु, म आउन खोज्छु है त। ल ऊ त्यहाँसम्म जाने।
ल ल हाम्रो पछि पछि आउनु ल।
ल ल रेडी,
चाउरे दाइ
केटा हेल्प गर न।
दिदी, हामी तपाईँलाई भेटाउन आयौँ।
धेरै स्पिड हिँड्न परेको सँगै ल हिँड्न।
लाउनु लाउनु लाठी लाउनु। चौरे दाइ लाउनु न। नमस्कार, सेवारो सेवारो।
हजुर हजुर त
जोस रमाइलो भइरहेको छ। चाउरे दाइ खोइ न त तपाईँले दिन मार्नुहुन्छ होला। चाउरे दाइले दि कस्तो अडिस लाग्न मिल्छ हो।
मलाई चाहिने त गर्न सक्यो हजुर ज्यानको
उल्टो फर्काऊँ न। यो चलाउन नआउने मान्छेहरूलाई नि लाउन, यो लाउनु लाउनु न। अब एउटा चक्लेट र कोक चाहिँ क्यान्सल भयो गाइस। जे होस् हामी रमाइलो गर्दै फन गर्दै जाँदै चाउरे भ्लगलाई चाउरे दाइले हेर्नु न उहाँ सक्छ तपाईँको जहिले। ल खेलौँ न त रेस। अनि हामी पनि जाँदैछौँ, उहाँहरू चाहिँ उता नै हुनुहुन्छ। चाउरे भ्लग चाहिँ बिन्दास पारा हुनुहुन्छ। हामी पनि जाँदैछौँ। हेर्नु न मेरो बुढाले जित्ने भनेर कहाँ जस्तो छिटो जित्नुपर्छ, सबैले भेटाइसक्यो। ल छिटो क्या बुढा।
साथीहरू हामी चाहिँ हाम्रो वाइल्डर नेपालमा आइसक्यौँ होइन। बबाल वाइल्डै भयो क्या, जस्तो नाम त्यस्तै होइन। केटाहरूले यहाँ राखे, सब ह्याप्पी छन्। सबभन्दा ह्याप्पी हाम्रो सर खोइ अभियान सर बबाल ह्याप्पी। दाइ मैले डुबाएँ त्यसको लागि सर, तर कतिको रमाइलो भयो, ठिक छ एक्सपिरियन्स। अहिलेसम्म योभन्दा अगाडि काइकिङ गर्नुभएको थियो भनेपछि यस एक्सपिरियन्स भयो होइन। बब्बालाई के बिग साउट हाम्रो वाइल्डर नेपालकै दाजु लास्टै काम लाइक होइन। हामीले यति इरिटेट गऱ्यौँ, यति ढिलो गऱ्यौँ, तर दाइले खै अब कसरी लिनुभएको छ हेर्दै हुनुहुन्छ भने धन्यवाद सर। कस्तो लाग्यो?
एकदम बबाल रमाइलो दामी फिल भयो।
भिडियोलाई मात्र हो कि साथी हो? नितु दिदी, नितु बहिनी कस्तो लाग्यो आजको एक्सपिरियन्स?
फर्स्ट टाइम हो क्या मेरो चाहिँ।
डिल के थियो बिर्सिनु भयो कि बिल्ला गरेर यहीँ?
तपाईँले ल्याउनु भयो हामीलाई पहिला त्यति भन्नुमा दिएँ, तपाईँले हामीलाई ल्याउनु भयो, थोरै पनि हेल्प गर्नुभयो।
भयो सर, म आज भात खान्न, मक्खै होला नि चामल बच्यो भनेर। साथीहरू मेरो स्टिकर चाहिँ यहाँ गोल्डीको मोबाइल छोडेको थिएँ दुई चारवटा। अनि हाम्रो वाइल्डर नेपाल हाम्रो काइक स्टेसनमा चाहिँ आज चक्कर्न गइरहेको छु होइन। लास्टै मजा, लास्टै फन भयो कि सर चाहिँ लास्टै काम होइन, हामीले धेरै इरिटेट गऱ्यौँ होला, तर सरले लास्टै काम नै लिनुभयो हामीलाई।
सबैजना आएर यो स्टिकरलाई हेरेर माया गरिदिनु।
त्यही हो सबभन्दा खुसीको कुरा। सबै चटकी थियो, इन्क्लुडिङ मी सबभन्दा बढी चटकी, तर लास्टै मजा आयो होइन। अनि यो चाहिँ सरले ह्याप चक्कर्नु दिन लाग्नु भएको कि त्यो सबभन्दा ठुलो कुरो। So you are heartily welcome to our Wilder Nepal kayaking station and big shout to Chaure vlog.
अनि दाइ दाइ दाइ
बाँकी कुरा त्यस्तै हो। अनि दाइ कस्तो लाग्यो, के छ?
मलाई त एकदम रमाइलो, मेरो फर्स्ट टाइम कायाकिङ थियो होइन।
हामीलाई इरिटेट लागेन, हामी यत्रो यस्तै गजङ गुजुङ देख्दा।
लागेन लागेन, एकदम रमाइलो चाहिँ भयो भाइहरूसँग सरसँग गएर एकदम रमाइलो चाहिँ भयो मलाई।
अनि यो भिडियो हेरेर यो हेरेको थिएँ है भन्यो भने कति
यो भिडियो हेरेर आउने जति पनि मान्छेहरू हुन्छ नि सबैलाई चाहिँ 30% अफ हुन्छ है त।
I love you.
ल अब स्टिकर टाँसिँदैछ होइन।
टाल्दे टाल्दे ल।
आँखा
ल सिधै हौ भित्तामा है।
चौरीको अनुहार जत्ता जतै भने
ल जता बस्नु।
फेरि चक्काउनु पर्दैन।
उतापट्टि पठाएको होला है। सहयोग वाइल्डर नेपाल भन्दा पनि चाउरे भ्लग स्टेसन हो क्या। ल ल साथीहरू अब हामी लाग्यो यहाँबाट चाहिँ होइन। हाम्रो वाइल्डर ब्रो ल है, यो पालिलाई फेरि आइन्छ है, खुसी लाग्यो लास्टै नै लास्टै नै। हाम्रो सर thank you है, धेरै धेरै धन्यवाद सहयोगको लागि है। चेक गर्दै गर्नु होला है। ढुक्क ढुक्क सर, अब यो बाटो पस्यो कि दाइ के छ, बरु भयो भने चियाइ खानुपर्छ बसेर है। ल जाऊँ, साधन लिएर आऊँ। ल लाग्यो है त सर, अहिलेलाई लाग्यो। ल गोल्डन सर जाऊँ। म्याम ह्याप्पी भयो भने त्यति खुसी हुनु पनि पर्दैन। ल मेरो साधन खोइ, मेरो साधन खोइ। ल सर, हाम्रो सरको नाम के अरे?
YBG vlog.
YBG vlog, big shout हाम्रो वाइबिजी ब्रो है। लास्ट अघि कस्तो नाचेको हामी?
अनि यसरी यसरी कसरी यसरी यसरी
आम्बो बो बो अरे उल्टो भयो सर, कस्तो पक्नु पक्नु पक्नु, उताबाट उताबाट, फेरि अर्को।
कसरी हुने
ओए मा
त्यही नै हो, माया गरिदिनु होला होइन, म पनि मलाई नि माया गर्नु होला, वाइबिजी भ्लग छ। अनि तपाईँले चाहिँ मलाई माया गरिदिनु पर्यो है।
धन्यवाद सर। ल ल भेट्नु पऱ्यो है सर, यो बाटो पऱ्यो भने ओए चौरे भनिहाल्ने हो है त।
कसम मैले फेरि सबै हेरेको थिएँ नि भिडियोहरू फेरि थाहा होला नि।
ल लाग्यो है सर। ल ल साथीहरू, यो चाहिँ अर्को दिन कति दिन बस्यौँ रे मम्मी भन्नु त, कति दिन बस्यौँ हामी यहाँ?
ल ल हुन्छ।
मलाई 15-16 दिन जस्तो लाग्यो रे।
हेऱ्यौ यहाँ मान्छेहरू कति सन्तोषको मम्मी असन्तोषी यस्तो छ। अनि हामी चाहिँ जान लागेको होइन, अब अस्तिको त्यही भिडियोमा एड गर्छु भन्दा पोखराको चाहिँ एउटा मात्रै भिडियो बनाएको मैले। जो यहाँ चार कति दिन 15-16 दिन बस्यौँ क्यारे यहाँ होइन। अब रमाइलो भयो, मान्छेहरूलाई त्यस्तो लागेछ होइन। म हिजै आएको, आजै फर्किँदा पनि मान्छेले त्यस्तो भने। अनि हाम्रो स्विट होम यस्तो रहेको छ। लास्टमा चाहिँ अब मम्मी के भन्न चाहनुहुन्छ मुटुमाथि ढुङ्गा राखेर के?
ए मुटुमाथि ढुङ्गा राखेर ए बाबु तिमी जान लाग्यो, हिजोदेखिबाट निन्द्रा लागेन रातभरि, के गर्ने बसेर सधैँ नहुँदो रहेछ, जानै पर्छ आफ्नो काममा बाबु। फेरि फेरि चाँडै एकदम छिटै टाइम मिलाएर आऊ, जति बाजे नि याद आउँछ।
अब असलीवाला भन्नु, अब असलीवाला के, यो त अब मैले भन्न पठाएको हो।
हजुर होइन, यो एकदम असली हो। अँ चिया
बिहानसम्म चियामा पनि मलाई कमाएर आफ्नो छोरालाई धेरै दिने, अहिले चाहिँ जाऊ यस्तै रहेछ अरे के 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 के। हजुर अनि अभियसली के छ सर, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? अब भयो यार, यति बिहान हुन्छ कि सर, त्यस्तो नाङ्गो फोटो नदेखाउनु न। ल अब फाइनल स्टेजको बिदाई हो, कतिचोटि बिदाई गर्छस् है भाइ, छिटो जा भन्ने होला। ए मेरो दिदी मेरो च्यानलमा नि भाइ, ओ अघिसम्म खुसी भएको, अहिले च्यानल खोलेपछि चाहिँ।
म पनि जाने हो नि त उहाँ काठमाडौँ।
ए ल बाई है त, ल चल मेरो दोस्त भेट्नुपर्छ छिटो है त, लभ you है मेरो भाइ।
मलाई पनि धेरै राख्दैनन्।
ल दाइ, मेरो दाइ, miss you, love you, thank you so much है।
ढुक्क है, जे भयो नि यहाँ आएर अलि उ भयो, तर केही छैन भाइ, हिँड्दा उ गर्दा अलिअलि बिरामी नै भयो। ओ ए आमा ज्वाइँ हिसाबले बाई बाई भनेको सातौँचोटि हो यार। फाइनली म जाँदैछु, खुसी हुनुहुन्छ नि? साँच्ची हो के?
साँच्चै अब चाहिँ
सबभन्दा खुसी त यता कता कता देब्रे साइडमा पहेँलो लाउने देखिरहेको छु। के छ, सन्चै हुनुहुन्छ होइन?
ठिक छ, आउँछु साँच्चै जाने हो।
ल राम्ररी जानु, छिटै आउँछु।
ल राम्रोसँग जानु होला।
त्यस्तो लाज पचाउने मान्छे हो, म आइहाल्छु, त्यस्तो केही लाग्दैन। जति नै तपाईँ खुसी भयो नि आउने हो, दुखी बनाउनलाई बालै भएन नि।
फेरि दसैँभन्दा अघि नै आउने र?
टेन्सन हेर्नु मान्छे रातभरि नसुत्नु होला यार बिचरा, मलाई त्यो चाहिँ टेन्सन लागेको। ओइ चाउरी आयो कि बाहिर के प्या प्या गऱ्यो कि चाउरी आयो कि
हो यार, त्यस्तै लाग्छ।
होइन। तर आमाले चाहिँ लास्ट टाइम माया गर्नुभएको थियो, खुसी लाग्यो। अनि राम्रीको त कुरै नगरौँ, जे होस् क्रेजीको मम्मी होइन, उहाँ दिदी हो खासमा। सबै यो अफवाह हो, कुनै दिन रिभिल गर्छन् यिनीहरूले, मेरो उहाँ दिदी हो यहाँ आउँ भन्छ एक दिन भनेर। यहाँ साथ भइसक्यो यार, जाम न हो।